यस्तो रहेछ अन्त पछाडि सरेको गाडी होइन, यो त सिङ्गलमा त अन्त उफारेर यता र उता उफारेरै हुँदो रहेछ। कि यसमा चाहिँ अलिक आरामदायी हुन्छ होला भनेर, तर नेपालको रोडसँग चाहिँ कम्प्याटेबल ठ्याक्कै छ। नेपालको यो चाहिँ मुस्ताङको हो। यो पोखराको हङकङ बजारमा छु आज। लप्सी हामी धरान आइपुग्यौँ। आफ्टरनुन एभ्रिबडी, फेरि पनि अर्को भिडियोमा स्वागत छ। म चाहिँ हिजो चाहिँ यो प्रपर्टीमा बसेको थिएँ, माउन्ट एपी। यति बवाल प्रपर्टी छ यो, साँच्चै नै भन्नुपर्दाखेरि यहाँ यति स्प्यासियस होइन। यसको अगाडि चाहिँ यो पार्किङ लटहरू छ, धेरै गाडीहरू अट्छ यहाँनिर चाहिँ होइन, ठुला साना गाडीहरू बाइकको पछाडि छ। अनि यति स्प्यासियस भएको एउटा प्रपर्टी चाहिँ पोखरामा सायद कमै देख्ला। यसरी छ यो रेस्टुरेन्टहरू भयो होइन। अनि यहाँनिर चाहिँ ग्रिनेरिज होइन, छुट्टै यसले आफ्नै हिसाबको एउटा सुन्दरता दिलाइरहेको छ। अनि पोखरा यो सानोबडे पुल, यसलाई अझै ब्युटिफाइङ गर्दाखेरि झन् राम्रो होला, बेलुका एकदमै दामी हुन्छ। अन्त यसरी यो फुलहरूलाई पनि यति मिठो तरिकाले सजावट गरेको छ। अनि यसरी छ हाम्रो। त्योभन्दा पनि ब्युटिफुल कुरो चाहिँ यहाँको स्टाफहरू यति दामी छ। विशाल भाइ, ल ठिक छ, हाम्रो विशाल भाइ यहाँको चाहिँ हेड सेफ, यति मिलनसार, यति दामी उसले कस्टमरहरूसँग डिल गर्दो रहेछ। खुसी लाग्यो भाइलाई, पूर्वेली हो नि त है।
Thank you sir, thank you sir.
ठिकै छ। कति वर्ष भैया?
यहाँ भर्खर मेरो कमसेकम 24-25 दिन मात्रै हुँदैछ सर।
24-25 दिन है हो ओपनिङ है।
ओपनिङै भर्खरै हो, अनि त्यही भएर।
ल दामी। तर तिमीले यहाँनिर 24-25 वर्ष पनि तिमीले राम्रोसँगले गर्न सक्छौ, राम्रो छ है।
Thank you sir.
ल अनि डाइनिङ हल यति स्प्यासियस छ, यो चाहिँ धेरै मानिसहरू आँट्छ, खानाहरू पनि बवाल छ, मिठो छ। अन्त त्योभन्दा पनि एउटा होटलमा हामीले बस्दै गर्दाखेरि के चाहिँ महत्त्वपूर्ण कुरो हो भने त्यहाँको एउटा व्यवहार क्या, होटेलमा गर्नुपर्ने एउटा कस्टमरसँग गर्नुपर्ने व्यवहार, त्यो चाहिँ एकदमै दामी छ यहाँनिर। होला रुमको यताउता आफ्नै तरिकाले होला, तर व्यवहार चाहिँ एकदम दामी छ। अनि हाम्रो यहाँनिर हुनुहुन्छ सर होइन, मैले भन्दै थिएँ होटेलहरू त धेरै छ पोखरामा होइन, ठुल्ठुला होटेलहरू, लग्जरियस होटेलहरू होला, तर सबैभन्दा महत्त्वपूर्णको चाहिँ त्यहाँको कस्टमरसँग गरिने एउटा व्यवहार कस्तो छ त भन्नेमा नै भर पर्छ क्या, जतिको मिठो खाना जतिको। तर यहाँनिर चाहिँ सबै राम्रो लाग्यो। यहाँ हजुरको चाहिँ जुन एउटा डिलिङ छ होइन, एकदम भुइँ मान्छे भएर चाहिँ डिल गर्नुहुँदो रहेछ, एकदम दामी छ है।
नमस्कार नमस्कार।
माउन्ट होटेल एपीको है, एपीको कतिवटा रुम छ यहाँ?
रुम त 19वटा छ र स्पेसल रुम भनौँ न, अब राम्रो रुम चाहिँ खास भनौँ त्यो जान्छ।
भनेपछि अटाउने चाहिँ 40-45 जना चाहिँ मजाले आँट्छ है। खाना 13वटा रुम है।
13वटा रुम चाहिँ भिआइपी रुम भनौँ न,
त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ यहाँ चाहिँ गार्डन स्पेसियस, मान्छे आइसकेपछि कुचुक्कमा बस्नु भन्दाखेरि चाहिँ होइन, खुलेर रिल्याक्स गर्ने ठाउँ चाहिँ देखेँ।
स्पेसफुल।
ल thank you so much एपीले मलाई यहाँनिर चाहिँ एकदमै आतिथ्य सत्कार भनौँ एकदमै दामी होइन।
धन्यवाद।
यहाँनिर चाहिँ बाइकहरू पार्किङ, टु विलर्सहरू पार्किङ गर्दा पनि भयो। यो ब्याकडोर होइन, अनि यहाँबाट यसरी यो यस्तो छ प्रपर्टी चाहिँ माउन्ट एपी, राम्रो छ, दामी छ। तपाईँ पनि आउनु सक्नुहुन्छ माउन्ट एपी स्ट्रिट नम्बर 13मा होइन। अनि फोन नम्बरहरूको यहाँनिर प्यान नम्बर रहेछ, फोन नम्बर म राखिदिन्छु। यस्तो छ, दामी छ। ल भाइ लु
ल सर, एकदम सर आउँदै गर्नु।
ल यहाँको मौसम यस्तो छ, चिसो, हिजोदेखि पानी परेको परेको छ, सिम सिम सिम, चिसो बढेको छ। हिमाली भेगहरूमा चाहिँ हिमपात भएको भन्ने चाहिँ खबर आएको छ। यो पोखरा विमानस्थल पुरानो नयाँ पर छ चाहिँ। मैले धेरैचोटि भन्दा पनि पहिला पनि ट्राभल गरेको है।
अनि यसको चाहिँ यो स्लिपर कोच होइन भाइ? यहाँ जुत्ताहरू चाहिँ कहाँ राख्नु?
हजुर, जुत्ता यहाँ राख्ने।
ए यहाँ राख्ने। ल यसरी छ यो स्लिपर कोच चाहिँ आज मैले बुक गरेको छु। यस्तो छ स्लिपर कोच। यो चाहिँ ठ्याक्कै यो मेरो सिङ्गल हो यो आज, किनभने ए प्लसको मैले भिडियो पनि बनाइदिनुपर्छ, त्यही कारणले मलाई चाहिँ खै यो ठ्याक्क होइन, म चढ्नु त चढ्दिनँ अहिले। ल यो चाहिँ मेरो हो, यस्तो हुँदो रहेछ। यहाँ चाहिँ लक सिस्टम है। अब let's say this is my first time है, म ट्राभल गरिरहेको छु। अनि यहाँनिर पनि यस्तो खालको चाहिँ यो स्लिपर कोच गाडीमा चाहिँ आज हामी जाने हो, म जाने हो। अनि यहाँनिर पनि भिआइपी सिट्सहरू छ। पहिला मैले यहाँनिर ट्राभल धेरै एकचोटि गरेको, कम्फर्टेबल थियो। चार्जिङ पोइन्ट्सहरू पनि धेरै छ। यहाँ माथि स्पेसियस ठाउँ छ, यस्तो छ।
गाडी अनि कहाँ मालिक?
ल ए प्लस कतिवटा अरे भाइ यहाँ सिट चाहिँ?
सिट 31वटा।
31वटा। 31वटै प्याक भइसक्यो है आज।
हजुर,
ल कति बजी पुऱ्याउँछ हौ यो?
यो हामी 7 बजे पुग्छौँ, 6:30 देखि 7 बजे।
हो यहाँ चाहिँ छट्टै परेको यो सोफा सिट, यहाँ माथि एसी जडान गरेको छ, यस्तो दामी छ। पोखरा हङकङ बजार चाहिँ यहाँ रहेछ है, तरकारी फलाउने। यो चाहिँ हङकङ बजार यस्तो रहेछ, हङकङ बजार नेपालको हो। यो चाहिँ मुस्ताङको हो। यो कति यो सबै नेपालकै उत्पादनहरू हो, चाइनिज है। ल पोखरा हङकङ अरे, हङकङ बजार। ल पोखराको हङकङ बजारमा छु आज। लप्सी यो चाहिँ के भन्छ यसलाई? पिँडालु, सिमल तरुल है। ल इस्कुस हरियो हरियो यस्तो रहेछ है पोखराको हङकङ बजारमा चाहिँ सब्जी मार्केट चल्छ है राम्रै। यहाँ मेन यही होला होइन पोखराको?
यही हो ठुलो बजार।
ए ठुलो बजारै यही हो है, धेरै पुरानो हो नि त यो है। लगभग कति दोकान छ हौ? धेरै छ होला है,
403टा दोकान छ यहाँ।
430। आमामा
सबभन्दा ठुलो दोकान, ठुलो बजार यही हो।
यही है।
हङकङ बजार हो यो।
यात्राको क्रममा छौँ। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ। गुरुजी नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
भनेपछि अब यहाँसम्म, यहाँदेखि तपाईँ कहाँसम्म हो?
म हेटौँडासम्म।
हेटौँडासम्म है। तपाईँहरूको टर्न हुन्छ नि त है।
हजुर।
हेटौँडा कति बजी पुग्ला लगभग?
त्यही 11, 11:30।
11, 11:30 है। धरान चाहिँ बिहान 6 बजी पुग्छ है।
बिहान चाहिँ 6 बजे। हजुर।
ल ल हुन्छ, धन्यवाद। अब यात्राको क्रममा हामी बात मार्दै जानेछौँ है। स्लिपिङ कोच, स्लिपर कोचमा चाहिँ अब जाँदैछु। ल त पोखरा बाई बाई। यसरी अब हामी लाग्दैछौँ पोखराबाट। कम्प्लिटली यो स्लिपर कोचमा चाहिँ यस्तो छ, यस्तो हुँदो रहेछ। ब्ल्याङ्केट स्याङ्केट तकिया सकिया सबै हालेर चाहिँ यस्तो छ। ल कस्तो हुँदो रहेछ हेरौँ। Let's see. यो चाहिँ स्लिपर कोचमा छु है आज। यस्तो छ चाहिँ स्लिपर कोच, ठक्कै एलइडीहरू पनि छ, बक्स है सबै, यहाँ फ्यान पनि छ। अनि यसरी ब्ल्याङ्केटमा ओढेर पिलोहरू पनि छ, तन्नाहरू चिटिक्क परेको टप फ्लोर यस्तो छ। पिसाब गर्नु आएको 6:40 भएछ। गीत लागिरहेको छ।
ल नाइट बसको सवार रोक्छ त्यत्रो। ल त यस्तो रहेछ यहाँनिर। अब चाहिँ हामी यहाँ आइपुग्यौँ। स्लिपर एयर बस, मजा त मजा आउँदो रहेछ। टक्क यस्तो रहेछ। ओ ल टिभी चलिरहेको छ। अब यो चाहिँ हाम्रो चाहिँ यहाँनिर स्लिपर ठ्याक्कै छ, पुस गर्ने हो। आम्मामा मैला चाहिँ मैला पुरा रहेछ। यहाँ टक्कै बस्ने हो। एसी सिसी एलइडी यस्तो छ। यो यतापट्टिको भइहाल्यो, यो बिचमा बस्ने रहेछ। यो मुनि, यो मुनि स्लिपर कोच। ल मेरो है यस्तो थियो। लगभग 9-10 बज्न आँट्यो। यो चाहिँ मेरो रुम उफारेर मार्ने रहेछ। यसलाई क्लोज गर्नुपर्छ। यो मेरो क्याबिन हो। यो त चप्पल रहेछ, जुत्ता यहाँ राखेको छु। सागरको ल त यस्तो छ यहाँको माहौल चाहिँ। वान प्लस बसै बस रोक्ने ठाउँ, बेलुका नाइट बस। ल त यस्तो छ हाम्रो यहाँ खाना खानेको भिड भाड यस्तो छ। वासरुम कहाँ छ भाइ? यता हो। खाना खाने चाहिँ भिडभाड चाहिँ यस्तो छ यहाँ, यस्तो छ दुनियाँदारी। बसहरूको भिडभाड आमामामामामा हेर। यो एउटै होटेल छ अनि यस्तो छ। यो चाहिँ मोनोपोली मार्केट हुन्छ यहाँ है जहिले। यो चाहिँ नगरे हुन्थ्यो भने एउटा स्ट्यान्ड हुन्छ जहाँ चाहिँ प्यासेन्जर्सहरूले खानु नै पर्ने हो बाध्यता। अनि त्यो दाममा पनि भनौँ न त्यो दामभन्दा बढी लिने होइन, त्यस्तो खालको एउटा यो माहौल बन्छ है। अनि खासमा चाहिँ त्यो नगरे हुन्थ्यो भन्ने चाहिँ लागेको हो। नाइट बस है, नाइट बस। ल स्लिपरमा यस्तो छ। खाना खानेको भिड यस्तो छ। यता चाहिँ किचन रहेछ। ल मोनाको कति हो? मोनाको 40 रुपियाँ। पोलिथिनमा देऊ न ल। यो मोनाको लिनु पर्ला, भेजहरूलाई हामीलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ
के विधि गाडी आएको?
न त। कान्छ 40 रुपियाँ।
आजदेखि
ल भिडभाड हुन्छ है यहाँ, सबै गाडीहरू यहीँ।
सबै होइन।
कति पूर्वको सबै प्रायः जस्तो दुईतिर। ए हो। ल त भिडभाड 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 भिडभाड। बसहरू आउने जाने क्रमहरू यतिकै हो।
दामी दामी बसहरू छ, तर नेपालको रोडमा चाहिँ यो स्लिपर चाहिँ अलिकति भनौँ न त्यो कम्प्याटेबल लागेन, किनभने मेरो एक्सपिरियन्स हरिबल रह्यो। कस्तो दामी छ सोफा गाडीहरू, उफारेर थेचारेर है, त्यो बाटो चाहिँ अलिकति युनिफर्म हुनुपर्छ होला भन्ने चाहिँ मलाई लागेको थियो। मैले चाहिँ दामी हुन्छ होला, सुती सुती आउनुपर्छ, तल त्यस्तो हुँदैन रहेछ। उफारेर त्यो पछाडिको झन् आमामामा यति धेरै उफार्ने है। अनि यस्तै रहेछ, हरिबल भन्नु मिल्यो। खाना खानु चाहिँ अलिकति त्यति हाइजेनिक हुँदैन जस्तो लाग्छ है। फेरि म चाहिँ शुद्ध भेज भएको कारणले पनि मलाई अलिकति गाह्रो नै हुन्छ। त्यही कारणले मैले फलफुलहरू फ्रुट्सहरू नै लगेको छु। त्यही त ल, thank you. ल यहाँ भाइले ल्याइदिएछ मेरो बिस्किट खान्छु बरु, त्यस्तो हुन्छ। यहाँ चाहिँ यस्तो छ है हाम्रो। अब म जाने चाहिँ यहाँ हो स्लिपर। ल त, this is mine compartment. गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, यस्तो छ। ल चाहिँ मेरो हरिबल एक्सपिरियन्स चाहिँ रह्यो भन्नु भन्दा फरक नपर्ला है। गाह्रो छ हौ, गाह्रो। चिटिक्क देखे पनि यहाँनिर उफारेर नै मार्ने रहेछ। यस्तो रहेछ। अन्त पछाडि सरेको गाडी ए होइन, उफारेरै मारे है।
छैन चलेर उफार्छ उफार्छ।
म त आरामसे के अरे हुन्छ होला भनेको त यता र उता हुन्छ। तपाईँहरू दुईजना दुईजना त अलिक टाइट हुन्छ, यहाँ त सिङ्गलमा त अन्त उफारेर यता र उता उफारेरै हुँदो रहेछ।
हजुर अलिक टाइट छ
अन्त जति सोचेँ यो चाहिँ कम्प्याटेबल छैन रहेछ नेपालको रोडमा चाहिँ है।
बाटो, त्यस्तै छ नि त रोडमा।
स्लिपर अलिकति स्मुथ हुनु पऱ्यो क्या रोड चाहिँ। यस्तो छ, गाह्रो छ है, गाह्रो। अहिले चाहिँ म चाहिँ वान प्लस यो चाहिँ हेटौडामा आइपुगेको छु है। अनि मैले जति सोचेको थिएँ यसमा चाहिँ अलिक आरामदायी हुन्छ होला भनेर, तर नेपालको रोडसँग चाहिँ कम्प्याटेबल ठ्याक्कै छैन रहेछ है। बम्पिङ पुरा हुँदो रहेछ। अनि जुन सिटमा आराम मिल्छ त्यो चाहिँ मैले पाइनँ होइन। बट then to यो बुक भइसकेको छ, म जानु नै पर्ने हुन्छ है। अनि यहाँनिर के के रहेछ सबै फेसिलिटीहरू चाहिँ छ, तर यहाँ चलेको चाहिँ छैन है के पनि होइन। ल thank you.
यो
बाहिर चाहिँ कहाँको
कोही इटरी कोही फुलबारी।
ए हो? कस्तो एक्सपिरियन्स? यो फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो?
यो फर्स्ट टाइमै छ दाजु।
फर्स्ट टाइम उफारेर मारेन,
बाटो त्यस्तो छ है, बाटो
उफारेर यता र उता हुँदो रहेछ है। त्यहाँ त दुईजनामा त अलिकति कम्फर्ट हुन्छ होला।
यहाँ त तर साँघुरो हुन्छ कि
यहाँ त मलाई त अन्त मारे नि, यहाँ त कम्फर्ट यता र उता हो। यो पर्दामा फलाममा पक्रिँदा पक्रिँदा यो लाइटहरू फेरि जल्दैन रहेछ त है, के भएको?
लाइट भयो नि त, स्विच छैन
छैन स्विच, यही त हो स्विच छैन। ग्याप जल्छ? स्लिपर 1 2। ल यस्तो छ है हाम्रो यो चाहिँ। अब चाहिँ जाने बेला भयो होला, सबै यस्तो छ। ल एक्सपिरियन्स गर्नुपर्छ सबै है, सबै कुरो हरिबल पनि ब्युटिफुल एक्सपिरियन्स पनि गर्नुपर्छ। यो नै हो लाइफको सिकाइ भोकाइ होइन। जबसम्म मान्छेले अब त्यो कुरा चाहिँ गर्दैन होइन, तबसम्म मनमा त्यो क्युरियोसिटी रहिरहन्छ। अनि कस्तो होला के होला भन्ने त्यो गर्नु सोच्नु भन्दाखेरि चाहिँ हामीले एकपल्ट ट्राभल गर्ने हो, कुनै पनि त्यो एउटा डाउट लागेको कुरो चाहिँ गर्ने हो होइन। अनि आफ्टर that चाहिँ हामीले एक्सपिरियन्स पाउँछ। त्यसले गर्दाखेरि नै आजको यो एक्सपिरियन्स मेरो ठक्कै गाडी ठक्कै एसी आइरहेको छ यहाँनिर, चिसो भइरहेछ, ठ्याक्कै सुत्ने हो। यसरी बिस्कुट भयो। अब त्यो खानाहरू चाहिँ म चाहिँ अलिकति रुच्दैन बाटोमा, त्यो बिस्कुट्सहरू खाएको दुधहरू छ। म यहाँनिर चाउचाउहरू पनि छ, कोल्ड ड्रिङ्क्सहरू पनि छ है। तर म खाँदिनँ, पानी र बिस्किट भए भयो। हाइजेनिक हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ होइन, धेरैमा बनाएको बाध्यता पनि हुन्छ। कतिजनालाई चाहिँ एउटै होटल छ, त्यसमा नै खानुपर्ने हुन्छ। र मलाई चाहिँ के लाग्छ भने यस्तो ट्राभलिङ गर्दाखेरि चाहिँ आफ्नै फुड्सहरू बोक्दाखेरि चाहिँ राम्रो जस्तो लाग्छ। ल त गुड मर्निङ, अहिले चाहिँ 6 बज्यो। हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ इनारवा भन्ने ठाउँमा आइपुगेको छौँ। रातको यात्रा यस्तो छ है आज। अब चाहिँ आइपुगिहाल्यो लगभग। छ। Good morning from Itahari. हामी चाहिँ यहाँनिर आइपुग्यो। सुताइ राम्रै भयो, भन्नु पनि मिलेन, डिस्ट्र्याक्सन त धेरै भयो। धरान आइपुग्यो। मौसम पानी पर्ला जस्तो छ। धरानको मौसम। टाटा बाई बाई है। यस्तो छ, प्यासेन्जरहरू आइसकेको छ। यसलाई चाहिँ बाई बाई। धरान आइसकेको छौँ अब हामीहरू। अब यहाँबाट फेरि अटो लिएर जान्छु रुम। फाइनली हामी धरान आइपुग्यौँ। यस्तो छ। Good morning from Dharan. पानी हल्का परिरहेको छ। सट्टै ल।